रुदिन भनेको रुन आइहाल्छ होइन?
यस्तो खासमा कस्तो भने अब त सिचुएसनै त्यस्तै भइदिन्छ कि आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ, तर अलि मलाई गाह्रो भएर रुइहाल्दो रहेछ। यो हावा यो लहर यो साँझ तिमीलाई, यो धरती यो आकाश रमझम तिमीलाई, तर तिम्रो नाम के हो? रेलीमाई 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 लौरेदैको रेलीमाई रेलीमाई। ऊ सेलेक्ट हुँदा म दुखी भएँ, सायद म सेलेक्ट भयो ऊ दुखी हुन्थ्यो होला। दुईजनाको फिलिङ्स त एउटै हो, बराबरी नै हो होइन। हामी दुईजनाको रिलेसन चाहिँ देखेर हामी दुईजनालाई ब्याटल पारिदिएको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। त्यस्तो हजुर, प्लानिङ रूपमा नै यिनीहरू दुईजनालाई चाहिँ भिडाउनुपर्छ भनेर गरेको हो कि के थाहा होइन।
नियोजित रूपमा।
किनभने कि माया लाउँदैन लाउनु, लाएपछि जुनीभरि माया नमर्नु, के कसम खाँदैन खानु। कोही अरू साथीभाइ बनाउनु जरुरतै थिएन क्या मलाई। बाबासँग सेयर गरेपछि मेरो हरेक प्रब्लम सल्भ हुन्थ्यो, त्यस्तो भइसक्थ्यो मेरो बाबा चाहिँ। अनि सबै कुरा राम्रो छ भनेपछि चाहिँ अनि चाहिँ कुरा अगाडि बढ्न सक्छ कि। म खासमा सुरुमा चाहिँ नेपाल आइडलमा जाने सोचेर बसेको, एक्कासी the voice of Nepal आइदियो नेपालमा होइन। अनि त्यसपछि चाहिँ मैले नेपाल आइडलभन्दा म यसमा जाऊँ कि भन्ने सोच बनाएर डिजिटल अडिसन दिएँ। छोड्न सकिन साथ तिम्रो माया पाएपछि, तोड्न चाहिन बाचाहरू कसम खाएपछि, कसम खाएपछि।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दामा तपाईँलाई स्वागत छ। जीवन पराजुली आज पर्दा पछाडिबाट बोलिरहेको छु। सधैँ तपाईँलाई अगाडि नै देख्नुहुन्थ्यो, आज विशेष कारणले म पछाडि छु। आज मसँग को हुनुहुन्छ तपाईँहरूले पक्का पनि थाहा पाइसक्नु भएको छ, देखिसक्नु भएको छ। यति बेलाको बहुचर्चित reality show the voice of नेपालबाट ब्याटल राउन्डबाट बाहिरिनु भएकी गायिका हुनुहुन्छ अप्सरा घिमिरे हामीसँग। स्वागत छ ठुलो पर्दामा अप्सराजी।
Thank you so much.
के छ हालखबर, ठिकठाक छ नि होइन?
हजुर ठिकै छ भन्नु पऱ्यो। अब द भोइसको यात्रा चाहिँ सकिएको छ, तर म्युजिकल जर्नी चाहिँ भर्खर सुरु हुँदैछ भनौँ न।
रुदिन भनेको रुन आइहाल्छ होइन?
यस्तो खासमा कस्तो भने अब त सिचुएसनै त्यस्तै भइदिन्छ कि आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ, तर अलि मलाई गाह्रो भएर रुइहाल्दो रहेछ।
कोचले के भन्नुभएको थियो? कोच सनुपले नरुनु हाँस्नुपर्छ भन्नुभएको थियो हो पहिला, रुदिन भन्दा भन्दै रुन आयो भन्नुभएको थियो नि हिँड्ने बेलामा।
मलाई चाहिँ कोच सनुपले भन्दा पनि मलाई मेरो वेल विसरहरू, मेरो फ्यानहरूले चाहिँ अब चाहिँ प्लिज नरुनु ल भनेर भन्नुभएको थियो, तर अलिकति रुँदिनँ भन्दा भन्दै पनि रुन आइहालेछ क्या। अनि मलाई त्यो झन् त्यो मुमेन्ट एउटा त्यस्तो थियो क्या मेरो लागि। अब आउट भयो नि त, आउट नभएको त म 100% रुन्न थिएँ, किनभने त्यो मैले फर्स्ट टाइम त म सेलेक्ट हुँदा पनि रोएको थिएँ नि त। अनि म योपालि सेलेक्ट भयो भने चाहिँ खुसीको आँसु पनि झार्दिनँ भनेर सोचेको थिएँ।
खुसी सहने बानी पार्ने कोसिसमा हुनुहुन्थ्यो, तर त्यो खुसी आउन सकेन होइन? कस्तो हुँदो रहेछ कि त्यो एउटा ब्याटलपछि आफू जित्छु कि जित्छु कि हुँदा हुँदै पनि बाहिरिनु पर्दा, फेरि स्टिल पनि नहुँदा होइन, कस्तो सोच आउने रहेछ त्यो बेला?
यस्तो हो खासमा मेरो यो ब्याटल चाहिँ अगाडि देखाइयो, तर स्टिल चाहिँ खासमा खाली थिएन मैले मेरो टाइममा चाहिँ। अनि मैले सुरुमा पोजिटिभ कमेन्टहरू पाइरहेको थिएँ, अब दिप सरले, प्रमोद सरले राम्रै कमेन्ट गरिरहनु भएको थियो, त्यो सुन्दाखेरि चाहिँ सेलेक्ट हुन्छु भन्ने होप थियो होइन। अनि आफूले गाउँदाखेरि पनि अलिकति आफूलाई थोरै भए पनि कन्फिडेन्ट हुन्छ कि भन्ने त थियो। तर पछि अनि अब सनुप सरले, जे सनुप सरले पनि नराम्रो कमेन्ट त गर्नु भएन, राम्रै कमेन्ट गर्नुभयो, तर सेलेक्ट गर्दा चाहिँ मेरो अर्को पार्टनरलाई चुज गर्नुभयो। अनि त्यति बेला चाहिँ अलिकति नराम्रो फिल भएको थियो, सेट अब आउट भयो, किनभने अब स्टिल थिएन नि त मेरो पालोमा, मलाई त थाहा भइसक्यो। तर अब मेरो पालोमा चाहिँ स्टिल सायद अभया म्याम हुनुहुन्थ्यो होला, सायद उहाँले चाहिँ लिन सक्नुहुन्थ्यो, तर उहाँलाई चाहिँ अलिकति बोल्ड भोइस मनपर्छ होइन, अलिकति खुलेको आवाज मनपर्छ। अनि उहाँसँग चाहिँ मैले उम्मिद मलाई उनै थिएन हुन्छु भनेर। अनि त्यही भएर त्यो आउट हुने बित्तिकै त्यही भएर रुन थालिसकेको थिएँ आउट हुने बित्तिकै।
है जान्छु भन्ने थाहा हुँदाहुँदै पनि अलिकति के ड्रामा गर्नुपर्ने अवस्था, त्यो रियालिटी सोको रियालिटी हो त्यो कुराहरू होइन। तिनजना अरू कोचले अप्सरालाई नै रोज्नु भएको थियो, तर आफ्नै कोचले चाहिँ रोज्नु भएन होइन? के कारण, के कमजोरी आफ्नो छ जस्तो लाग्यो त्यहाँ चाहिँ?
अब मेरो कमजोरी अब सायद मेरोभन्दा उसको अलिकति खुलेको भोइस भएर होला उसको प्लस पोइन्ट, नभए दुईजनाकै उत्तिकै थियो होइन। हामीले अब मैले पनि आफ्नो तर्फबाट 100% दिने कोसिस गरेँ, उसले पनि आफ्नो तर्फबाट गर्यो होइन। अनि ऊ सेलेक्ट भयो। अब सायद ऊ सेलेक्ट हुँदा म दुःखी भएँ, सायद म सेलेक्ट भयो ऊ दुःखी हुन्थ्यो होला। दुईजनाको फिलिङ्स त एउटै हो, बराबरी नै हो होइन। अनि त्यो ब्याटलमा चाहिँ म दुःखी हुनु पऱ्यो, ऊ खुसी भयो, त्यही हो हामी दुईजना फरक। अनि अब सनुप सरले सायद मभन्दा बेटर उसमा केही देख्नुभयो होला, सायद त्यही भएर ऊ सेलेक्ट भएको होला।
तपाईँ त पहिला नै पार्श्व गायन पनि गाइसक्नु भएको छ, चलचित्रहरूमा पनि तपाईँले गाउनु भएको छ होइन, अन्य गीतहरू पनि थुप्रै गाइसक्नु भएको छ। एउटा पब्लिकले पहिला नै इस्टाब्लिस सिङ्गर भनेर चिनिसकेको अप्सरा कम्पिटिसनबाट बाहिरिनुमा तपाईँ के हडबडाउनु भएको थियो? के लाग्छ आफूले मूल्याङ्कन गर्नुभयो होला नि, सो मूल्याङ्कन गर्दाखेरि होइन के पाउनुभयो आफूमा कमजोरी त्यो?
यस्तो हो, खासमा बरु म ब्लाइन्ड अडिसनमा थोरै नर्भस थिएँ होइन, बरु अलिकति हडबडाएको थिएँ, तर ब्याटलमा खासै त्यस्तो हडबडाएको त्यस्तो नर्भस त्यस्तो थिएन, किनभने हाम्रो एउटा फ्यामिलियर जस्तो भइसकेको थियो कोचहरू सबैसँग होइन। हामी किनभने डराउने भनेको त कोचसँग त हो, त्यहाँ नभए को नै हुन्छ र होइन, अलिकति ला के हुने हो भन्ने कुराले डराउने हो। तर त्यति बेला त त्यस्तो धेरै डराउने त्यस्तो नर्भस हुने त्यस्तो केही पनि थिएन होइन। अब हामी किनभने द भोइसमा त सबैजना एकदम एक से एक राम्रो सिङ्गरहरू हुनुहुन्छ। अब ट्यालेन्टसँग कम्पिटिसन गर्दाखेरि को हुन्छ भन्ने कुरा नै थाहा हुन्न होइन। त्यही भएर अब म त्यो ठाउँमा म आउट हुनेमा एउटा म परेको हो, त्यति हो।
अलिकति लाउरेको रेलीमै सुनाउ न त, जाने बेलामा गाउनु भएको थियो होइन, जुन गीतबाट नै तपाईँ बाहिरिनु भयो, एउटा स्मरणको लागि मात्रै, अन्यथा नलिनु होला।
हजुर होइन, त्यस्तो अब म एउटा गाउने सिङ्गर हो, त्यो गीत गाउँदाखेरि म आउट हुनु भनेको अब त्यो गीतै नगाउने भन्ने त हुँदैन होइन। झन् त्यो गीतलाई चाहिँ मैले के त्यस्तो मिस्टेक गरेर आउट भयो भन्ने कुरा हुन्छ, झन् गाइन्छ जस्तो लाग्छ मलाई त्यस्तो चाहिँ लाग्दैन।
सुधारेर गाउनुहोस् त्यसो भए।
स्योर। यो हावा यो लहर यो साँझ तिमीलाई, यो धरती यो आकाश रमझम तिमीलाई, तर तिम्रो नाम के हो? रेलीमाई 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 लौरेदैको रेलीमाई रेलीमाई।
अत्यन्त मिठो गाउनु भएको थियो, तर पनि एउटा प्रतिस्पर्धा हो, कोचलाई पनि साह्रै अप्ठ्यारो छ भन्नुहुन्छ उहाँहरूले बेला बेला। हामी नै सबैभन्दा ठुलो समस्यामा छौँ, हेर्ने दर्शकले हामीलाई बायस गर्यो भन्ने ठान्नुहुन्छ, तर पनि हामी अप्ठ्यारोमा छौँ, एकजना छान्नै पर्छ भन्ने बाध्यता उहाँहरूको छ हो, त्यो पनि हो, हामीले रियलाइज गर्नुपर्छ त्यो कुराहरू होइन। त्यो शिकार तपाईँ हुनुभयो होइन। तपाईँ आफूलाई कता कता यस्तो लागेको छ जस्तो मलाई महसुस भएको छ कि मैले ब्याटल राउन्ड जित्नु पर्थ्यो, लाइभमा पुग्नु पर्थ्यो भन्ने, त्यस्तो लागेको छ तपाईँलाई?
ब्याटल राउन्डमा चाहिँ सेलेक्ट हुन पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको थियो होइन। अनि त्यही भएर पनि अलिकति हामीलाई सिकाइएको हुन्छ नि त, तिमीले यसरी यसरी गाउनु, स्टेज पर्फर्मेन्स यसरी गर्नु। अब कतिले चाहिँ त्यो कुरालाई फलो गर्छन्, अब कतिले चाहिँ अलिकति नर्भस भएर गर्दैनन्। तर मलाई चाहिँ जसरी नै ब्याटल राउन्ड जित्नु छ भनेर मैले आफूलाई एउटा हुन्छ नि कन्फिडेन्ट अलिकति बढाएर स्टेजमा गएको थिएँ। अलिकति आफू मलाई पनि नर्भस त भइहाल्छ नि डान्स गर्नुपर्ने त्यत्रो ठुलो स्टेजमा, तर आफूलाई होइन के थाहा मैले अलिकति डान्स गर्दै अलिकति आफूले राम्रो गाएँ भने के थाहा सेलेक्ट पो हुन्छु कि भन्ने आफूलाई होप हुन्छ। अनि ऊभन्दा बेटर गर्छु भनेर सोचेर गइएको हुन्छ स्टेजमा जाँदाखेरि। किनभने ऊ र म त एकदम राम्रो साथी थियौँ क्या, मतलब अहिले पनि छौँ, तर त्यो हामी दुईजनाको रिलेसन चाहिँ देखेर हामी दुईजनालाई ब्याटल पारिदिएको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। त्यस्तो हजुर प्लानिङ रूपमा नै यिनीहरू दुईजनालाई चाहिँ भिडाउनुपर्छ भनेर गरेको हो कि के थाहा होइन।
नियोजित रूपमा
किनभने अब त्यो भनेर फेरि नराम्रो वेमा लिने होइन, मतलब अब यिनीहरू साथी साथी हो, यिनीहरूलाई नै पारौँ भन्ने टाइपको पनि एउटा हुन्छ नि त, अनि त्यही भएर हो कि जस्तो लाग्छ।
ले धेरैवटा सपना साँच्नु भएको थियो भोइस जानु अगाडि, त्यो सपनाहरू कति पुरा हुन सकेनन्। तपाईँले ब्लाइन्ड अडिसनको बेला त्यो एउटा कथा हामीलाई देखाउनु भएको थियो भोइसबाट होइन, बाबाले हेर्न पाउनु भएन, छोरीले स्टेजमा गाएको। तपाईँले ब्याटल राउन्डबाट आउट हुँदाखेरि पनि निकै एउटा भावनात्मक रूपमा, भावुक रूपमा निस्कनु भएको थियो होइन। पारिवारिक अवस्था परिवारमा आइसकेपछि ब्याटल राउन्डबाट आउट भएर होइन, त्यो माहौलमा सम्झँदाखेरि कस्तो थियो?
के भएको थियो खासमा?
यस्तो हो खासमा, अब मेरो बाबा भइदिसेको भए चाहिँ सायद बाबालाई चाहिँ एकदम धेरै नराम्रो लाग्थ्यो, किनभने मेरो बाबालाई त्यो स्टेजमा चाहिँ लामो टाइमसम्म छोरीलाई देख्ने सपना हुन्थ्यो होला। अफकोर्स मम्मीलाई पनि त्यो त थियो, तर मैले मम्मीलाई झुट बोलेको थिएँ। के झुट बोलेको थिएँ भने म रुइनँ, म आउट भएँ भनेर। नर्मली यति धेरै रोएको थियो त्यो हजुरहरूले देख्न पनि सक्नुहुन्छ होइन, तर मैले चाहिँ मम्मीलाई नराम्रो नलागोस् भनेर म रुइनँ, ए आउट भइहालेँ यस्तो यस्तो गरेर, किन आफ्नो मम्मीलाई नराम्रो नलागोस् भनेर त्यो गरेको थिएँ। अनि मैले त्यहाँनिर त्यहाँबाट द भोइसको स्टेजबाट घर आउने बेलामा पनि मैले एडिट गरेर हालिदिनु होला, त्यो रोएको नहालिदिनु, मैले मम्मीलाई झुट बोलेको छु रोएको छुइनँ भनेर भनेको थिएँ, तर हालिदिनु भयो होइन। अनि पछि मम्मीले थाहा पाउनु भयो नि त त्यो हेरेपछि त, अनि मैले धेरै गाली खाएँ, किन रोएको त्यसरी। मेरो मम्मी 1% रुइसिन्न क्या, मेरो मम्मी एकदमै स्ट्रङ भइसिन्छ, तर छोरी चाहिँ कसरी यस्तो भयो भन्ने कुरा चाहिँ मेरो बाबा बितेदेखि चाहिँ म पनि यस्तो भएको नभए म पनि योभन्दा अगाडि स्ट्रङ नै थिएँ। बाबा बितेपछि मेरो बाबालाई चाहिँ म हरेक कुरा मेरो प्रब्लमहरू सेयर गर्थेँ बाबासँग होइन। मेरो एकदम मलाई लाइफमा सेयर गर्नलाई कोही अरू साथीभाइ बनाउनु जरुरतै थिएन क्या, मलाई बाबासँग सेयर गरेपछि मेरो हरेक प्रब्लम सल्भ हुन्थ्यो, त्यस्तो भइसिन्थ्यो मेरो बाबा चाहिँ। अनि त्यसपछि चाहिँ लोन्लिनेसले धेरै सताएर पनि अलिकति आफूलाई त्यो यस्तो राम्रो मुमेन्टमा बाबा नहुँदा पनि म खुसीको आँसु झार्न बाध्य भइहालेँ। अनि के अरे अब झन् आउट भइसकेपछि त हरेक टाइममा फेलियरै भएर निस्किन्छु जस्तो टाइपको त्यो एउटा नराम्रो पनि लाग्यो। बाबालाई पनि धेरै मिस गरेँ, बाबा नभए भएको भए जनाले बाबालाई धेरै नराम्रो पो लाग्थ्यो कि भन्ने नराम्रो पनि सोच आयो। अनि मम्मीको धेरै गाली खाएको थिएँ, त्यसरी रुन हुँदैन, किन रोएको त्यसरी, त्यसरी रुनुहुन्छ, आफ्नो कमजोरी देखाउनु हुँदैन, त्यस्तो कुराहरू गर्नुभयो होइन। मम्मीले गाली गर्नुभयो। अनि के भन्नु भने मम्मीले इक्जाम्पल दिनुभयो, राजनीतिमा मान्छेले कति आफ्नो घर जग्गा सम्पत्ति सबै राखेर धितो राखेर मान्छेले लगानी गरेर कति हुन्छ, त्यो पनि हार्छन्, त्यही पनि जित्नेलाई शुभकामना दिँदै खुसी हुँदै हिँड्नुपर्छ, लाइफ भनेको यस्तै हो भनेर यताउति भन्नुभयो। अनि यसो सोचेँ, मम्मीको कुराहरू सोचेँ, ए मेरो मम्मी यस्तो पोजिटिभ भइसिन्छ, म चाहिँ किन यस्तो धेरै उ भयो होला टाइपको फिल भएको थियो। तर मैले अलरेडी पोजिटिभ सोच्न त थालि नै सकेको थिएँ, तर झन् मम्मीको कुराले झन् धेरै अलिकति भित्रदेखि पोजिटिभ आएको थियो।
तपाईँलाई त्यो जुन फिलिङ आयो हरेक कुरामा फेलियर भएँ कि भन्ने लाग्यो, त्यो तपाईँलाई लागेको मात्रै हो। तपाईँ गायनमा सफल हुनुहुन्छ, हामीले त्यो इक्जाम्पल यस अगाडिका विभिन्न गायकीले तपाईँलाई देखाइसकेका छ। तपाईँको गीतहरू हिट छन्, तपाईँले चलचित्रहरूमा पनि गाइसक्नु भएको छ र अबको भविष्य पनि उज्जवल हामीले देखिरहेका छौँ। त्यो एउटा खालि स्टेज थियो प्रतियोगिताको, एकजनाले मात्रै जित्ने हो, त्यहाँ अहिले पनि 20औं 30औंजना हुनुहुन्छ होइन। त्यसमा आपत्ति लिनुपर्ने र दुखी हुनुपर्ने केही पनि कारण छैन। मैले बुझेअनुसारले भन्दाखेरि सायद हाम्रो दर्शकले पनि त्यसै गरी बुझ्नु भएको छ अप्सरा एउटा राम्रो गायक हो, गायिका हो भनेर। अब एउटा गीत सुन्छौँ, अप्सराको आफ्नै गीत, चलचित्रको होस् या आफ्नो एल्बमको कुनै एउटा गीत।
म चाहिँ मेरो मनसुन एल्बमको गीत गाउँछु। त्यसमा चाहिँ यो गीत धेरैले रुचाइदिनु भएको थियो, तर मैले चाहिँ युट्युबमा हाल्न पाइरहेको थिइनँ। मैले अस्ति भर्खर आफ्नै च्यानलबाट हालेको छु। एकदम मिठो गीत छ, सबैले मन पराइदिनु भएको थियो। एफएमहरूमा पनि हटसटमा पनि पर्न सफल भएको थियो। म थोरै गुनगुनाउन चाहन्छु। कि माया लाउँदैन लाउनु हो, कि माया लाउँदैन लाउनु, लाएपछि जुनीभरि माया नमर्नु, के कसम खाँदैन खानु, के कसम खाँदैन खानु, खाएपछि मर्नु बरु बोली नफेर्नु, खाएपछि मर्नु बरु बोली नफेर्नु। Thank you.
कसरी भन्छन् के, ठिकै छ, यो मौसम चेन्जको समय छ, काठमाडौँको धेरैजनालाई खोकी लगाइरहेको छ, त्यसको भिक्टिम अप्सरा र म पनि छु। म पनि बिस्तारै बिस्तारै बोलिरहेको छु। यस कारण पनि पर्दा अगाडि म छैन, म पनि अस्वस्थ भएको कारणले मिलाएर बोलिराखेको छु मैले पनि होइन, भोइस पनि मेरो अर्कै भइरहेको छ। यो गीत जुन तपाईँले गाउनुभयो आफ्नै एल्बमको, सायद आफैले रचना गर्नुभयो?
होइन, यो चाहिँ यो सङ्गीत के अरे सङ्गीत चाहिँ हरि लम्सालको रहेको छ, अनि शब्द चाहिँ राजु बाबु श्रेष्ठ उहाँ।
पक्कै पनि रोज्नुभयो तपाईँ आफैले।
यस्तो शब्दहरू तपाईँले किन रोज्नुहुन्छ? तपाईँको आफ्नो लाइफमा मिलेर हो या यत्तिकै भावनात्मक रूपमा तपाईँ एउटा प्रेमिल शब्दहरू रुचाउनुहुन्छ?
हजुर, मलाई एकदम यस्तै यस्तै शब्दहरू मनपर्छ होइन। अब लभ सङ अनि यस्तै स्याड सङहरू एकदम धेरै गाउन मनपर्छ। मेरो लाइफमा चाहिँ मैले गाएको गीतहरू खासै कुनै पनि मिल्दैन, किनभनेदेखि अब त्यस्तो ट्रेजेडी त्यस्तो परेको भए सायद मिल्न सक्थ्यो। त्यस्तो ट्रेजेडीमा अहिलेसम्म परेको पनि छुइनँ र पर्नु।
कसम खाएर स्टिल त्यो कसम रहिराखेको छ होइन, बरु मर्नु तर कसम नखानु होइन, कसम झुट नबनाउनु भने जस्तै छ। त्यो कसम खाइसकेपछि कसैले तोडेको छैन अहिलेसम्म।
हजुर, कसैले तोडेको छैन। त्यस्तो स्पेसल सपना यस्तो कसम खाने त्यस्तो चाहिँ अहिलेसम्म छैन होला भन्नाले त्योसम्म कहिले पुगिनँ म भनौँ न।
कसरी सम्भव हुन्छ यो उमेरमा कसरी सम्भव हुन्छ? के जादु छ त्यस्तो, के सूत्र छ त्यस्तो आफैले आफैलाई बाँधेर राख्नुमा?
यस्तो अब करियर छ आफ्नो होइन। अनि मलाई मेरो खासमा मेन कारण चाहिँ मेरो बाबा पनि, मैले हल्ला भनिहालेँ अघि, मेरो हरेक कुरा सेयर गर्नको लागि मेरो बाबा होइसिन्थ्यो, त्यही भएर कहिले कसैको आवश्यक परेन। त अबको दिनहरूमा चाहिँ पर्न सक्छ होइन, तर अहिले चाहिँ त्यही भएर पनि मलाई त्यति बेला यस्तो सोध्छु अहिले चाहिँ, त्यति बेला किन मैले कोही हुन्छ नि त्यस्तो खोजिनँ। अहिले अब आफूलाई लोनलिनेस हुँदा कोही छैन टाइपको त्यो त मलाई हुन्थ्यो होइन।
भनेपछि अहिले अब सोच्नु भएको छ कोही होस् आफ्नो जीवनमा जसलाई आफ्ना सपनाहरू विपनाहरू दुवै सेयर गर्न पाइयोस्, सकियोस्, खुल्न सकियोस्।
सपोर्ट गर्ने कोही भए हुन्थ्यो भन्ने त हुन्छ, तर अहिले पनि मम्मी होइसिन्छ, त्यस्तो जरुरत त छैन। तर भोलिको दिनमा अब अगाडि बढ्दाखेरि को कहाँ कतिखेर कुन मोडमा कसले कसलाई सपोर्ट गर्छ, कसले कसलाई कति माया गर्छ भन्ने कुराबाट
भनेपछि कस्तो कस्तो व्यक्तिले अप्सरालाई नजर लगाउन सक्छ?
त्यस्तो यस्तै मान्छे यस्तै व्यक्ति भनेर चाहिँ त्यस्तो सोचेको त छैन। तर मलाई चाहिँ अलिकति मेरो यो फिल्डलाई बुझ्ने होइन, मलाई अलिकति सपोर्ट गर्ने, किन मैले भोलि गएर मेरो यस्तो यस्तो भयो भन्ने कुरा हरेक कुरालाई सेयर गर्न पाऊँ, चाहे त्यो नेगेटिभ होस् या पोजिटिभ होस्, त्यो कुरा सेयर गर्दाखेरि उसले सपोर्ट गरोस्, उसले एउटा राम्रो वेमा त्यो कुरालाई लियोस् होइन। मलाई यो फिल्डमा म्युजिक लभर होस्, अब यही फिल्डको हुनुपर्छ भन्ने पनि छैन, योभन्दा बाहिर फिल्डको भए पनि ऊ चाहिँ म्युजिक लभर होस् भन्ने त्यो चाहिँ छ इच्छा।
अप्सराको गीत अप्सरालाई अगाडि राखेर सुन्न सक्ने, त्यसलाई एक्सेप्ट गर्न सक्ने क्षमता भएको हुनु पर्यो होइन।
त्यो क्षमता
त्यस्तो मान्छे हुन्छ होला, कतै छ होला, के लाग्छ विचार? त्यसरी अप्सरालाई अँगाल्न सक्ने, अप्सराको बानी बेहोरा, अप्सराको प्रोफेसन आफ्नो हो भनेर भन्न सक्ने।
यस्तो हो, त्यो त म्युजिक नमन पराउने त सायद कमै हुनुहुन्छ होला, सबैलाई मनपर्छ होइन। तर जुन अहिले हजुरले भन्छ नि अगाडि बसेर सुन्न सक्ने क्षमता हुनुपऱ्यो। म घरमा बस्दाखेरि पनि गाइरहने हुनसक्छ, म अलिकति उसलाई भन्दा बढी कि भए म्युजिकलाई प्रायोरिटी दिँदाखेरि पनि उसको काम हो भन्ने कुरा त्यो हुन सक्नु पऱ्यो उसमा होइन। म्युजिक त जसलाई पनि मनपर्छ, तर म्युजिक मनपर्दा मनपर्दा त्यो मान्छेमा अरू गुणहरू पनि अब हुनुपर्छ। त्यो गुण मलाई मन पऱ्यो भने त अब म्युजिक लभर पनि भयो एक त, अनि सबै कुरा राम्रो छ भनेपछि चाहिँ अनि चाहिँ कुरा अगाडि बढ्न सक्छ कि।
विचार गर्नुहोस्, मलाई नदेखे पनि मैले त्यो इसारा गरिरहेको छु तपाईँहरूलाई। विचार गर्नुहोस्, कोही न कोही त पक्कै पनि अप्सराको नजरमा पनि पर्नेछ। तर त्यसको लागि चाहिँ एउटा सच्चा मन लिएर होइन, झुटको सहारा नलिकन जे छ जे बोल्छु साँचो साँचो बोल्छु, गर्छु व्यवहार भन्ने खालको मान्छे आउनु पर्यो। मेरो विचारमा त्यस्तै लागिरहेछ अप्सराको सोच पनि। ठिकै छ, यो पर्सनल कुराहरू रमाइलो पनि भयो। सायद घरमा मम्मीको चाहना पनि छ, अब छोरीलाई साथी चाहिन्छ भन्ने चाहना पनि होला। एउटा उमेरसँगै हो पनि, आवश्यकता छ पनि, प्रकृतिको नियम पनि हो, हामीले अस्वीकार गर्न सक्दैनौँ, जति कोसिस गरे पनि सक्दैनौँ होइन। र अब पुनः the voice of नेपालमा फर्कौँ। एउटा ठुलो प्लेटफर्म आएको छ अप्सरा जस्तै अनेकौँ थुप्रै गायक गायिकाको लागि जो न्यू कमर हुनुहुन्छ उहाँहरूको लागि साङ्गीतिक रूपमा धेरै अगाडि बढ्ने, जित्नुपर्छ भन्ने छैन, त्यो एउटा पुरस्कारको लागि मात्रै हो। क्षमता जसको छ उसले ब्लाइन्ड अडिसनमै अगाडि बढिन सक्छ होइन। पक्कै पनि त्यो एउटा सफलता अप्सराले पाइसक्नु भएको छ। त्यहाँ भोइसभित्रको वातावरण के रहेछ, तपाईँले सोचे अनुसारको रहेछ कि अथवा अलग्गै रहेछ?
होइन, सोचेको भन्दा धेरै राम्रो नै पाएँ मैले चाहिँ होइन। अब जस्तै मैले सुरुमा अब हामीलाई अडिसनको लागि अब त्यहाँ हामीले त डिजिटल अडिसन दिएको, सुरुमा डिजिटल अडिसन दिँदाखेरि हामीले अब देखेको थिएन स्टेज कस्तो छ के छ भनेर। अनि हामीलाई अब म सेलेक्ट भएँ। म खासमा सुरुमा चाहिँ नेपाल आइडलमा जाने सोचेर बसेको, एक्कासी the voice of Nepal आइदियो नेपालमा होइन। अनि त्यसपछि चाहिँ मैले नेपाल आइडलभन्दा म यसमा जाऊँ कि भन्ने सोच बनाएर डिजिटल अडिसन दिएँ, सेलेक्ट भएको फोन आयो। त्यसपछि अब हाम्रो उसको लागि हामीलाई प्र्याक्टिसको लागि बोलाइन्छ, ब्लाइन्ड अडिसनको पनि होइन, ब्यान्डमा प्र्याक्टिस गर्नुपर्छ। अनि त्यसको लागि बोलाउँदाखेरि चाहिँ स्टेज देख्दाखेरि म एकदम टोटल्ली सक भएको थिएँ। नेपालमा पनि यस्तो राम्रो स्टेज, यस्तो राम्रो प्लेटफर्म होइन, एकदम के डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट लेभल देखेँ क्या, म त डिफ्रेन्टै देखेँ मैले त्यहाँ गएपछि चाहिँ। अनि वाउ, म त यदि ब्लाइन्ड अडिसनमा सेलेक्ट नभएर आउटै भयो भने मैले यस्तो ठुलो स्टेजमा गाउन पाउनु नै मेरो लागि ठुलो कुरा हो भन्ने त्यस्तो एउटा भएको थियो मलाई, त्यस्तो फिल भएको थियो।
तपाईँले किन नेपाल आइडलको तयारी गरेर फेरि भोइसमा किन जानुभयो, के देख्नुभयो त्यस्तो फरक?
तयारी त खासै त्यस्तो केही पनि थिएन, तर मलाई चाहिँ मेरो वेल विसरहरूले मलाई सपोर्ट गरेर तपाईँ नेपाल आइडलमा जानु भनेकोले चाहिँ नेपाल आइडलमा जान्छु योपालि भन्ने त्यो आएको थियो दिमागमा। तर एक्कासी अनि अर्को पनि नेपालमा अर्को पनि इन्टरनेसनल फ्रेन्चाइज आइदियो the voice of Nepal. अनि दुइटै तपाईँ खासमा आफ्नो लेभलमा आफ्नो ठाउँमा दुइटै ठिक छ नि त। अब मलाई चाहिँ नेपाल आइडल भन्दा चाहिँ द भोइसमा जाऊँ फर्स्ट, अब एउटा हुन्छ नि फर्स्ट सिजन पनि भयो होइन, अनि त्यही भएर पनि म the voice of नेपालमा गएको। अनि फेरि यस्तो हाम्रो लागि पनि च्यालेन्जिङ नै थियो नि त, किनभने नेपाल आइडल त अलरेडी फेमस भइसकेको थियो, the voice चल्छ कि चल्दैन त्यो पनि त हाम्रो लागि पनि च्यालेन्जिङ थियो, तर त्यो च्यालेन्ज एक्सेप्ट गरेको मैले चाहिँ।
सुरु भए यतासँगै भोइस पनि निकै माथि पुगिसकेको छ। नेपाल आइडलको पनि आफ्नो गरिमा छँदैछ, दुवै आफ्नो ठाउँमा स्ट्यान्डर्ड नेपाली फ्रेन्चाइज, विदेशी फ्रेन्चाइज हुन् नेपालको लागि पक्कै पनि।
नेपालमा यति राम्रो राम्रो रियालिटी सो, यति राम्रो राम्रो फ्रेन्चाइज आउनु नै एकदमै राम्रो ठुलो कुरा हो क्या। जस्तै अब कतिजना राम्रो आर्टिस्टहरू नेपाल आइडलमा पनि त हुनुहुन्छ नि होइन। अब म द भोइसमा छु, द भोइसमा अब मभन्दा बेटर मान्छेहरू नेपाल आइडलमा हुन सक्नुहुन्छ। त्यही भएर त्यो कुनै पनि एउटा ऊ चाहिँ गर्न मिल्छ जस्तो लाग्दैन, दाँच्न मिल्छ जस्तो चाहिँ लाग्दैन। आफ्नो ठाउँमा दुइटै सो एकदम राम्रो छ।
अब अर्को वर्ष नेपाल आइडल पनि पुनः हुन्छ, भोइस पनि पुनः हुन्छ, फेरि ट्राई गर्ने हो?
त्यस्तो सोचिसकेको छुइनँ अहिले चाहिँ। मैले चाहिँ कस्तो सोचिरहेको छु भने अहिले चाहिँ अब आफ्नो करियरलाई अगाडि बढाउँदै जान्छु होइन, गीतहरू पनि गर्ने प्लान गरिरहेको छु। अनि गर्दै जाने क्रममा आफूले सोचे जस्तो राम्रो केही यदि भइदियो र आफूलाई एउटा हुन्छ नि जुन एउटा मैले सोचेको कुरा भइदियो भने, अनि मैले जति एउटा मन जित्छु दर्शकहरूको श्रोताहरूको भन्ने सोचेको छु, त्यो यदि भयो भने त अब जाँदिनँ होला सायद, भएन भने त डेफिनेटली जान्छु। किनभने यो नेपालमा यति राम्रो राम्रो सो आइरहेछ, आफूमा ट्यालेन्ट छ, अनि त्यो सानोतिनो कुराले अड्किने चाहिँ मेरो बानी छैन होइन। किनभने भोलि गएर म ठुलो भयो भने पनि खुसी हुने बेलामा सबैजना खुसी भइदिनुहुन्छ होइन, दुःख पर्दाखेरि चाहिँ हामीले मात्रै दुःखी हुनुपर्ने हुन्छ क्या। त्यही भएर म चाहिँ कस्तो खाले अलिकति मेरो चाहिँ फरक सोच छ, म अलिकति आफ्नो करियरलाई एकदम सिरियस भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ कस्तो लाग्छ भने एकदम आफ्नो मिसन के हो त होइन, त्यो त्यहाँतिर ध्यान दिन्छु। अब आजदेखि मतलब जहिलेदेखि आउट भयो तहिलेदेखि बाहिर आफूलाई केही बनाउने सोचेर हिँडिरहेको छु। अब भोलि गएर सक्सेस भयो भने त अब आफू सक्सेस हुँदा हुँदै फेरि त्यही सोमा गयो भने त अरूलाई पनि त चान्स दिनुपर्छ। अरू अरू कति ट्यालेन्ट सिङ्गरहरू आउँदै हुनुहुन्छ, अनि आफै त्यसमा जाँदाखेरि अलिकति नराम्रो इफेक्ट पनि पर्न सक्छ। आफू यति चलिसक्यो, अब ल गीत गाइसकेँ यति धेरै भन्ने टाइपको पनि आफूलाई पनि अलिक नराम्रो फिल हुन्छ नि त। त्यही भएर त्यो यदि आफूले सोचे जस्तो राम्रो भइदियो भने चाहिँ जाँदिनँ, तर सोचेको जस्तो आफूलाई भएन भने चाहिँ अनि फेरि जान्छु, म त ट्राई गर्छु।
पक्कै पनि निरन्तरको प्रयासले नै सफल हुने हो। धेरैवटा असफलतापछि मात्रै सफलता पाइन्छ।
अब यस्तो हुन्छ कतिजना चाहिँ आउट भएपछि अब जान्न रियालिटी सो भन्ने हुन्छ नि त, तर मैले चाहिँ त्यस्तो कहिले पनि सोचिनँ। किनभनेदेखि म आफू यो पालि पो अनलकी थिएँ, ल ठिकै छ आउट भइहालेँ, अर्कोचोटि फेरि ट्राई गर्छु, फेरि ट्राई गर्छु, फेरि ट्राई गर्छु, एक दिन एक दिन त भइहाल्छ नि होइन। त्यही भएर नेपालमा यति राम्रो अब सोहरू आउँदा आउँदै पनि आफूलाई एउटा सानो सानो कुराले अड्काएर के राख्नु जस्तो लाग्छ।
फेरि अर्को पनि कुरा छ नि, जो गायक गायिका रियालिटी सोबाट सुरुमै अथवा पहिला नै धेरैजना अगाडि आउट भए उनीहरू नेपालमा अहिले टप लेभलको सिङ्गर भएको इक्जाम्पल थाहा छ नि, जो अहिले केही रियालिटी सोको जज पनि हुनुहुन्छ होइन। त्यसकारण पनि बाहिरिने बित्तिकै असफलता होइन, त्यो सफलताको एउटा ढोका खुल्ला भइसकेको हो भन्ने पनि बुझ्नुपर्छ। अन्य कुराकानीहरू फेरि पनि गरौँला, समय फेरि पनि कुराकानी गर्ने मौका मिलोस्, सफलतापछि पनि फेरि मिलोस्, धेरै धेरै बहानाहरू मिलुन् हामीले कुराकानी गर्नको लागि, त्यो हामीले अपेक्षा गरेका छौँ। हरेक प्रहरमा त्यो बहाना आइराखोस् अप्सरा घिमिरेसँग कुराकानी गर्नको लागि। अहिले अब अन्त्यमा एउटा कुनै गीत फेरि हामी सुन्छौँ र बिदा हुन्छौँ।
स्योर। म मेरो एल्बमको मनसुन एल्बमको मैले फर्स्ट रेकर्ड गरेको सङ हो त्यो चाहिँ। एल्बममा मेरो बाबाको लागि रेकर्ड गरेको सङ थियो, नभए म यति छिटो एल्बम रेकर्ड गर्दिनँ थिएँ होला सायद होइन। मेरो बाबाको इच्छा भएको कारणले चाहिँ मैले एल्बम रेकर्ड गरेको थिएँ। त्यसमै रहेको एउटा मनसुन एल्बमको कसम खाएपछि बोलको गीत थोरै गुनगुनाउन चाहन्छु।
छोड्न सकिन साथ तिम्रो माया पाएपछि, तोड्न चाहिन बाचाहरू कसम खाएपछि, कसम खाएपछि, कसम खाएपछि। Thank you.
कसमकै कुराहरू छन् गीतहरूमा, त्यो कसम तपाईँको जुन सङ्गीत क्षेत्रमा लाग्ने कसम छ त्यो पुरा होस्, हामी शुभकामना दिन चाहन्छौँ। व्यस्त हुनुहुन्छ, भोइस पछि धेरै तपाईँ डिमान्डेड बन्नुभएको छ, अन्तर्वार्ताहरूको लागि पनि हिँडिरहनु भएको छ, गीत पनि रेकर्ड गरिरहनु भएको छ। पक्कै पनि त्यो दर्शकले मिडियाले एक्सेप्ट गरेर नै तपाईँ त्यहाँ पुग्नु भएको हो। यो व्यस्तताको बिच पनि हाम्रो स्टुडियोसम्म आउनुभयो, ठुलो पर्दालाई माया गर्नुभयो यहाँले पर्सनल्ली, हामी एकदमै आभारी छौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
ठुलो पर्दाले पनि मलाई हरेक स्टेपमा एकदम साथ दिनुभएको छ होइन। मिडियाहरूले यसरी साथ दिनुभयो भने पक्कै पनि एउटा गुमनाम भइसकेको कलाकारहरूलाई अगाडि बढ्न चाहिँ के अरे अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन। Thank you so much, मलाई पनि सम्झेर यहाँसम्म बोलाइदिनु भयो, एकदम धेरै खुसी लागेको छ। मेरो द भोइसको यात्रा मात्रै सकिएको, आगामी दिनहरूमा अझ राम्रो अझ राम्रो गीतहरू लिएर आउनेछु, किनभने मेरो विलिसरहरूको एकदम एक्सपेक्टेसन पनि हाई छ मबाट। म कोसिस गर्नेछु धेरै राम्रो गर्ने अझ। Thank you so much.